नमस्कार। र आज हामी कालिम्पोङ बजार क्षेत्रका युवाहरू हामीहरू आज राजनीतिदेखि टाढो, आज 5th of September teachers डेमा आज हामीले यो एउटा कार्यक्रम राखेको थियौँ। र यो कार्यक्रम के हो भनेपछि हामीले कालिम्पोङभित्रमा जसले समाज क्षेत्रमा असल कार्य गर्नुभएको छ, चाहे शिक्षामा होस् चाहे सोसियलमा होस्, उहाँलाई हामी सम्बोधना आज जनाउने यो राइट टाइम देखेर हामीले आज जनाएको छौँ। र यो राजनीतिदेखि टाढो, यसलाई हामीले अप्रिसिएट गर्नुपर्छ। हामी युवाहरू हो, युवाहरू सीमित मात्रै हुनुहुँदैन भन्ने कुरा यहाँबाट पनि बुझिन्छ। र हामीले उहाँलाई गर्नुभएको कारण उनीहरू एउटा कालिम्पोङभित्रमा उहाँहरू एउटा एसेट भएर, एउटा इक्जाम्पल भएर जान्छ। र आउँदो युवाहरू जो जेनेरेसन, न्यू जेनेरेसन छ, उहाँहरूले उनीहरूलाई देखेर एउटा रोल मोडल जस्तो खालके एउटा सिकेर उहाँहरूको फुटस्टेपबाट, उनीहरूको फुटस्टेपमा हिँड्यो भने एउटा भोलिको दिनमा अहिलेका युवाहरू भोलिको दिनमा एउटा असल व्यक्ति बनिन्छ भन्ने कुरा पनि हामीले दर्शाउन खोजेको हौँ। र त्यसर्थ यहाँ हामीले सबैलाई त गर्नु सकेनौँ, किनभने हामी पनि त्यति सक्षम छैनौँ। अहिले हामीले जे छ आफ्नो प्रयासबाट नै हामीले गरि नै रहेको छौँ। तर कालिम्पोङभित्रमा पनि एउटा यस्तो चाहिँ हुनुपर्छ कि हामीले चाहिँ जो जो चाहिँ डिजर्भिङ छ उनीहरू चाहिँ अप्रिसिएट गर्नुपर्छ, whether from politics or non politics। र यो पोलिटिकललाई टाढो राखेर हामीले यो सामाजिक शिक्षक क्षेत्रमा जसले आज कालिम्पोङको नाम रोसन गरि नै रहनु भएको छ उहाँलाई हामीले आज सम्बोधना जनाएको। र त्यसर्थ फेरि पनि म यो प्लेटफर्मबाट र यो न्युजबाट म सम्पूर्ण कालिम्पोङभरिका टिचर्स र लाई भन्न चाहन्छु सबैलाई ह्याप्पी टिचर्स डे। र म आफ्नो दुई शब्द यहाँ नै म अन्त गर्न चाहन्छु।